दर्शकवृन्द, राजकुमार दाईको नागरिकता केही समयको लागि नबन्ने भएको छ।
हजुर, म राजकुमार रजाली बोलेको। हजुर, अनि हाम्रो आज के हुन्छ त म्याम?
आज बोलाउनु भएको थियो हजुरले।
दाईको घर छ, हाम्रो घर छैन। अब घर कसरी जाने हो?
प्लेन पनि खुल्दैन, गाडी पनि खुल्दैन।
तनाव छ त, प्लेन नै उड्दैन, गाडी पनि छैन।
त्यहाँ ऊ दोस्तको छ नि,
दोस्तको घर भयो, मेरो घर छैन। अनि
आज बिहानदेखि आएर बसिरहेको यहीँ गेटमा झन्। अब भोलि पर्सितिर आउनु पर्ला म्याम।
आज हुन्न भने होइन,
आज भोलिसम्म आज के हुन्छ कि आज
पहिला उता सेट भएपछि बल्ल यता सेट हुन्छ कि।
सेट हुने होला।
उनीहरू त अब कहाँ बस्नु भयो होला, यहाँ आउँदै
फेरि आइज भनिरहेको छु कि यहाँ।
समय हिँड्नु जरुरी बनिरहेको छ यो बाटोले।
कसले? हजुर? ए तँलाई छोड्न चाहन्न म, फेरि पनि आउनुपर्छ भन्न होइन।
आज बोलाएर आज परिस्थितिले यस्तो भइहाल्यो।
जेनजीलाई दोष लाउने होइन नि, परिस्थितिले यस्तो गर्यो।
यता गयो एनजिओले लखर्छ, उता गयो प्रशासन लखर्छ, यता गयो पुलिसले लखर्छ, के गर्नु हजुर? अब गाडी पनि नपाउने रहेछ।
गाडी त अब
वाकिङ
वाकई
नेपाल बन्द भएको दिन अब खोजी खोजी गाडी पुगिरहेको
अब लेफ्ट राइट गर्ने यसो गर्दै
यतामा आर्मी छाप।
नागरिकतामा चाहिँ आएको छ। अब
साथीहरू, आज हामी सुर्खेतमा छौँ। सुर्खेतको वीरेन्द्रनगर 6मा छौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, कुनै गाडीहरू पनि चलेको छैन, अटोहरू पनि त्यति चलेको छैन, अलिअलि चलेको छ। यो चाहिँ सुर्खेतको वीरेन्द्रनगर हो, सुनसान छ। यता पनि अब आर्मीले चाहिँ कब्जा गरिरहेको छ। आर्मी चाहिँ विभिन्न रोडमा पनि देख्न सक्नुहुन्छ। यो बाटोहरू चाहिँ यस्तो खाली छ है साथीहरू। ल, आज हामी राजकुमार दाईको नागरिकताको लागि प्रशासनमा आएको छौँ। सुर्खेतमा पनि अब विभिन्न ठाउँहरूमा चाहिँ आगोलागी भएको थियो, त्यसको बावजुद नि यहाँ खुल्ने कुरा छ अरे भन्ने हुनुहुन्छ। राजकुमार दाईहरू त्यहाँ कुरिरहनु भएको, हामी सन्तोष र म जाँदैछौँ। जहाँसम्म लाग्छ अब आइतबार नै दाईको नागरिकता बन्थ्यो। अब दाईले फेरि बुधबार बोलाएको छ, बुधबार बोलाएको छ भनेर कुराउनु भयो। त्यस्तो भयो। अब आइतबार आउनु भएको भए आइतबार सोमबारतिर नागरिकता बन्थ्यो होला है। त्यस्तै भएछ, ठिक छ। हेरौँ, दाईहरू पनि त्यहाँनिर कुरेर बसिरहनु भएको छ। अब हामी जान्छौँ, के हुन्छ है त। बुढाहरू यहाँ कुरिरहेछ है त, यहाँ कुरिरहेछ। अब जहाँसम्म लाग्छ आज हुँदैन, अब के हुन्छ हेरौँ है त। यहाँ हेरिरह बुढाहरू, कुन मेन गेट हो खोलिरह। अब नागरिकता त के हुन्छ हेरौँ।
भित्रबाट हेर्नुपर्छ,
बुढाहरू 10:30 बजे खुल्छ भनेर बसेको अरे, टोलीहरू आइसक्नु भएको। हेरौँ है के हुन्छ, कहाँसम्म लाग्छ भन्।
त्यो गेटै लाग्न छ मेन गेट पनि लाग्छ अरे।
खै के हो के। ओ राजकुमार दाई, राजकुमार दाई नमस्कार नमस्कार। के उता फर्केर बसिरहेको छ त राजकुमार?
प्रशासन खुल्दैन
ए त्यही भएन, यस्तो बेला कहाँ फर्छ राजकुमार दाई?
हो र? आज बोलाउनु भएको थियो कि नागरिकता ल्याउन, त्यही भएर हिजो होइन अलि अस्ति नै बोलाउनु भएको रहेछ।
कहिले बोलाउनु भएको हो?
अब कहाँ हुन्छ त पहिले बोलाउनु, उहाँ देशै चेन्ज भइसक्यो, अब सब उनै चेन्ज भइसक्यो, अब यहाँ के के नियमै चेन्ज भइसक्यो।
आजको दिनलाई देशै चेन्ज भयो।
त्यही भनेर अस्ति मङ्गलबारै जाउँ भने तपाईँहरू बुधबार बोला भन्नुभयो, त्यस्तै हुन्छ होइन।
अब त्यसै खुल्ला भएन, प्रशासन गइहाल्नु पऱ्यो घरतिर।
त्यही पनि यस्तो बेला कहाँ खोल्छ, कहाँ पुइसे होइन।
अब प्रधानमन्त्री नै के अरे राष्ट्रपति नै चेन्ज हुने, के राष्ट्रपति नै अब सिधै यहाँबाट भोट हालेर हुने भयो।
अस्ति त्यही भएर तपाईँलाई हामीले आइतबारै आऊँ भने के, यहाँ प्रशासनले भन्यो भन्नुभयो यो आम
यहाँबाट त्यही भनेर पठाएको पनि, अनि फेरि आफै आउनु त के गर्नु होला भने
धन्न सिडिओ कार्यालयकै गरेन है, खुसी हुने भएको यो आफ्नै भनेर नगरेको चाहिन्छ भने राजकुमार दाईलाई भोलि चाहिन्छ भनेर केही नगर्नु बनाएको त खत्तम भयो। कहाँ यो त चाहिन्छ नि फेरि।
नदी आरबिआर दिन्छ नि अब।
अब कसले दिन्छ?
कुनै उठाउनु उठाउनु जाने।
अब काठमाडौँ जानलाई पनि त
अब त कर्साबहरूको पावर लाग्छ, किन चिन्छ नि मलाई। हेर, एक महिना मात्र भित्र मिच्यु भने त मलाई कर्साबले सही रहेछ।
के अरे
म त नबने खुसी छु, टेन्सन छैन।
ल कर्मचारी त रहेछ।
दिइहाल्छ नि, त्यही भने।
आज त खुल्दै खुल्दैन क्या, 100% खुल्दैन।
आज खुल्यो भने 10 10:30सम्म बस्नु भनेको छ।
खुल्दैन।
कसले
10:30 11 बज्न लाग्यो।
उहाँहरू त गइसक्यो नि।
हो
समारोहलाई अलिकति ढिपी गरेर गएर हुन्थ्यो कि है। तलतिर त खोले त फेरि
कति उता त उसबाट आएको हो, अटोबाट त
हिँड्दै आएको, भित्र बिचमा त केही पनि छैन।
हिँड्दै आयो हामी।
यता भित्रबाट आएको दिँदो रहेछ कि। उहाँ त तल त ओहो
होइन, बिचमा त केही पनि छैन यहाँ भित्र बजारमा त।
रुममा त अटोमा त पाट्टा पुट्टी, नत्र त सबै
जिल्ला प्रशासन कार्यालय यहाँ बन्द छ है त, पुलिसहरू बस्नु भएको।
काठमाडौँमा त हिँड्नै गाह्रो छ, किन फेरि जेनजीको आन्दोलनले गर्दा राजकुमारको लागि त नागरिकता पनि बनेन। एकचोटि सबै कुरा बन्द।
यस्तो छ। अब हामी फर्किन्छौँ होला। ल साथीहरू, अब नागरिकता बनेन दाइको। अब यहाँ अवस्था यस्तो छ, किनकि अब यो कार्यालयहरू सबै बन्द नै छ, बन्द नै हुन्छ होला अब जहाँसम्म लाग्छ।
उहाँ त भित्र बनाउनु दिइहाल्छ नि,
नाइट के अरे भित्र नि को छ र जानु बनाउनलाई?
भित्र बनाउनु दिइहाल्छ नि। गएछ त बुढाहरू, हिजो मात्रै गएको छैन, अरू त गएको छैन।
गएन ए सबै आइसक्यो।
मैले तपाईँलाई बिहान नआउनु भनेको होइन?
ए ल ठिक छ। भित्र त अरू त गएन त राजकुमार।
अनि हिजो
ल हेरौँ अब यहाँनिर के हुन्छ टक्क लाएर। अब आज नबन्ने कुरो छ, आज नि बन्दैन होला जहाँसम्म लाग्छ।
बिहानै के खाएर आउनुभयो?
के चिया मात्रै खाएर आएको।
अब नागरिकता बनेपछि यस्तो मासु भात हान्ने भन्नुभयो होला। अब म नागरिकता
मालै लाउने भने नि हामीले त होइन, मालै लगाइदिनु भनेको अब के गर्नु, के लागिने हो।
के गर्नु दाइ? खोइ त दिदी।
हामी दुई भाइ मात्रै हो आएको।
ए दिदी नै आउने भन्नुहुन्थ्यो त अनि राजकुमार दाइ, दिदी नै आउने भन्नुभएको थियो त।
कहाँ हो
दुई भाइ मात्रै, दुई भाइ आएर सटक्क नागरिकता लगाएर जाने भन्ने कुरो थियो क्या है।
चुप लाएर दुईजना आउनु भनेको त्यो भएर त चुप लाएर आएको त।
चुप लाएर आएको।
अब भरे चाहिँ चुप लाएर
हुन्छ भनेर अब भनेपछि त आउनु पऱ्यो।
यहाँ रिक्स छ क्या, सिडिओ कार्यालयहरूलाई पनि रिक्स छ। यहाँ हेर्नु, यो एपिएफभित्र राखिरहेको छ, यहाँ हिजो गोली हानिरहेको छ। यहाँ देख्यो भने अनि हिजो गोली हानेको मान्छेहरूले आफ्नाले उ गर्दैनन्। रिक्स छ यहाँ, बाँच्न गाह्रो छ यहाँ। सरकारी कर्मचारीलाई त बाँच्न गाह्रो छ यहाँ। हिजो भेटाएको भए तिनीहरूलाई पनि के के गर्थे।
धन्नै तोडफोड भएन
धन्न क्या यो चाहिँ बजायो, अझ भन्दै थियो तर आएन त नि। त्यही भएर
त्यही भएर
गइसक्नु हो।
यहाँ आएर के गर्ने, कर्मचारीहरू हिँडिसक्नु भएको छ। अब यहाँ कर्मचारी के गर्ने, पुलिसहरू हुनुहुन्छ भित्र चाहिँ, अब त्यही हो, नेपाली पुलिसहरू हुनुहुन्छ।
कर्मचारी हो।
जहाँसम्म लाग्छ आज हुँदैन।
ए अब एकछिन बस्ने कि जाने?
पुलिसको गाडी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ।
एकछिन बस्ने कि जाने?
बसेर के
बस्नुपर्छ
आज रामघाट बस्छु। बस्नु
न यहाँ कि रामघाट भनेको?
10:30 बजी आएको।
10:30 11 बजिसक्यो।
10:30 भइस।
11 बजिसक्यो।
राजकुमार दाइ हेरिरहनु भएको छ, बन्छ कि जस्तो लागिरह होला बिचरा। फोन उठेन,
डेटा सेन्टरहरू सब जलिसक्यो नेपालको, सिंहदरबारमा भएको सबै जलिसक्यो।
कहाँ उठाउनु, कहाँ खाने उनीहरू, कहाँ छन् यसरी कहाँ फोन उठाउँछन् त होइन।
संसद भवनै अब रातभरि बोलिरहेको बन्द अझ पनि बोल्दै थियो कि
अहिले पनि बल्दैछ। आगो चाहिँ मार्नु पर्ने है त्यहाँको के
कहाँ
आगै मारेको छैन नि तिनीहरूले।
कसले मार्ने, कहाँ न संसद भयो भने त मारे छैन।
कसले मार्ने हो र? सब हटिसक्यो नि त त्यहाँ, त्यही भएर हो कि।
दाइ अब इक्जाम सिक्जाम नि केही हुँदैन, अब घरमै बस्ने, बारी खन्ने, बस्ने अब। राजकुमार दाइ होइन त,
एक्जाम पनि हुँदैन अब छोरोको ढुक्क।
इक्जाम पनि हुँदैन। कहिलेसम्म बन्द हो अब तपाईँको
भन्ने हो भने नि अब देश अझै पछि धकेलियो। मेरो विचारमा 10 वर्ष पछाडि गयो जस्तो लाग्छ।
राजकुमार दाईको? दाइ सन्तोष, राजकुमार दाईको घर छ, हाम्रो घर छैन। अब घर कसरी जाने हो, तनाव छ त, प्लेन नै उड्दैन, गाडी पनि छैन।
अब प्लेन पनि खुल्दैन, गाडी पनि
त्यहाँ ऊ दोस्तको छ नि।
दोस्तको भर भयो, मेरो घर छैन। अनि
जाने हो काठमाडौँ जस्तो। अहिले 12 बजीबाट प्लेन खुल्छ।
तनाव छ जिन्दगी, गाह्रो छ। र अस्ति मैले त्यही भएर आइतबार नै फोर्स गरेँ होइन भन न, किनकि आन्दोलनको त 8 गते भने पहिलेदेखि घोषणा गरेको छ नि त, होइन भन्नु त, अहिलेदेखि होइन नि त।
तर आन्दोलनले सार्छ त सार्छ, 2 दिन
अब के सोच्यो भने पहिला नै आन्दोलन भइरह हो भन्ने सोच्यो, तर जेनजीको त चान्चुने आन्दोलन भएन, उथल पुथलै भयो।
अब नयाँ नयाँ देशमा नयाँ प्रधानमन्त्री, नयाँ गृहमन्त्री सबै भएपछि दाईको नागरिकता बन्ने भयो नि राजकुमार दाई। ओ राजकुमार दाई,
रवि लामिछानेले देख्नुभयो क्या रवि दाईलाई नागरिकता
अँ यो राजकुमारै हो, यो राजकुमार के रजाइली मगर हो,
राजकुमार
रजाली मगरै हो भनेर रवि लामिछानेले
रजाली
यही हो, यो यसको घर त्यहीँ हो भनेर।
प्रुफ गर्नुभयो क्या तपाईँको।
ओके, यस्तो हो क्या यहाँ। अब ऊ आएर पनि फुत्त निकालेर दिन मिल्दैन नि त नागरिकता। बुधबार पो बोलाउनु भएको त। अब एकजना आएर कहाँ त्यसरी झन् त राम्रै हुन्न नि, होइन भन्नु न। त्यही हो, अब आर्मी नै आइसक्यो, नागरिकता बन्छ कि अब। यस्तो हो कि अब दुईजना आएर फुत्त दिन नि मिल्दैन नि त अहिले, होइन र सन्तोष? दुईजना आएर ल तपाईँ नागरिकता है भनेर दिन मिल्दै मिल्दैन क्या अहिले।
के अरे प्रशासनभित्रै त आर्मी राखेको छ।
बाहिर पुलिसभित्र आर्मी हो क्या मेन चाहिँ, मेन आर्मी त्यसपछि पुलिस हो कि।
त भएर आएको त त्यहाँबाट
किन उल्टो होइन
ठिक छ।
अब उनीहरूको शासन भयो नि त हिजो त 10 बजीदेखि, हिजो 10 बजी साँझ 10 बजीदेखि त उनीहरूकै भयो त।
अहिले बेलुका 5 बजीसम्म कर्फ्यू हो क्या।
भित्र जान दिनु अनि कहाँबाट जानु?
आर्मीलाई के भन्नु ल दाइ, अब यस्तै भएछ, फेरि अब अर्को नागरिकता बन्छ, आउनुहोस्।
यो डकुमेन्ट च्यातेर फ्याँके नि हुन्छ भन्नु।
डकुमेन्ट कामै छैन।
म अहिले पछि माग्छु फोन गरेर अर्को
के माग्ने डकुमेन्ट? डकुमेन्ट माग्ने कसले दिन्छ यार, कस्तो कुरा गरे, कसरी निकाल्न मिल्छ?
लाग्न त गरेर त्यस्तो होइन कि अरू कुरा गरेँ कि हामी।
यहाँ नागरिकताको लागि आएको छौँ, यहाँ सोधिरहनु भएको छ, तर अब जहाँसम्म लाग्छ नागरिकता बन्दैन। सबै कुरा चाहिँ बन्द भइसकेको छ, अनिश्चितकालको लागि बन्द भएको छ, कहिलेसम्म खोल्छ थाहा छैन। सबै बाटाहरू खाली छ, देख्न सक्नुहुन्छ। अब हामी निस्किन्छौँ। मलाई त
हजुर म राजकुमार रजाली बोलेको। हजुर अनि हाम्रो आज के हुन्छ त म्याम?
आज बोलाउनु भएको थियो हजुरले।
ए आज बिहानदेखि आएर बसिरहेको यहीँ गेटमा झन्। अब भोलि पर्सितिर आउनु पर्ला म्याम। हजुर। ए हस् त म्याम, त्यसो भए फर्किनु पर्ला।
के भने त्यही म्याम हो, के भन्नुभयो,
त्यही
यहीँको
के भन्नुभयो, के भन्नुभयो?
के भन्छ कि के भन्छ?
कहिले आउनुहुन्छ? कहिले आउनु? आज भन्नु भने होइन,
आज भोलिसम्म अब आर्मीको केही हुन्छ कि आर्मीको
पहिला उता सेट भएपछि बल्ल यता सेट हुन्छ क्या।
सेट हुन्छ होला।
उनीहरू त अब कहाँ बस्नु भयो होला, यहाँ आउँदै आउँदै।
यहाँ त आउनु कहाँ हुने, उनीहरूलाई त अन्त पनि पठाउनु सक्छ होइन हजुर? सर गरेर
होइन बन्छ हटिन्छ।
आर्मीको उसमा राखेको छ कि सुरक्षितमा?
यता तिन तह खटाइरहेछ त।
एपिएफ, पुलिस, आर्मी।
हाम्रो काकाहरूलाई चट्ट दामी गरेर राखेको त्यहाँ सजाएर
केलाई?
होइन, सुन चाँदीको भाँडा बनाइदियो।
निस्किनु त अब हामी पनि होटलतिर जान्छौँ।
जाउँ, किन उ गर्ने हो र? हुँदैन आज पक्कै।
100% हुँदैन, लागौँ अब
हामी भित्रै जानुपर्छ कि अहिले? उता जानुपर्छ अनि
कता यहाँ सोध्ने के गर्ने? उहाँ म्याडमले भनिसक्नु भयो।
होइन, बुढाको पछाडि जानुपर्छ कि अहिले?
हामी निस्क्यौँ दाइ, निस्किन्छौँ अब है। ल दाइ, अब दुःख पाइयो, अब हामी काठमाडौँ निस्किन्छौँ होला खोल्यो भने के गर्नु।
बुढाहरूमा पछाडि जानुपर्छ है।
खोल्यो भने अब जानु।
ल ल
बाई बाई।
यहाँ आएर अब तपाईँको उसले गरेर टक्क
आइयो
जानु जानु त्यहाँ छिटो उ गर्नु ढुङ्गा हान्नु
नाइ त
कहाँ खाना नै छैन, बन्द भइसक्यो खाना नै।
हान्न।
तपाईँ पनि हिँड्नु न खाना हान्न।
अब के हाँसेर भन्नु, अब नाइ त छैन, केही हुने होइन।
अब लाउँ के अरे
ल बाई बाई।
ल अब आउनु भएको थियो बिहान,
फोन गरिहाल्यो, फोन गरिहाल्यो।
के भन्नुभयो?
2-3 दिन पछि फेरि खबर गर्छौँ है भनेर।
2-3 दिनपछि खबर गर्छौँ है भन्नु।
ए 2-3 दिनमा खबर गर्ने रे। ल ठिक छ, त्यसो अर्को आइतबारतिर हुनुभयो। अर्को आइतबारसम्म सरकार बन्यो भने हुन्छ।
नपाउनु भयो पाउनुहुन्छ। अब यस्तै भयो, यस्तै भइहाल्यो, के गर्नु हेर्नु।
कस्तो भयो अरे?
सर।
कस्तो भयो?
अब नयाँ सरकार बन्छ अनि हुन्छ।
तपाईँको त नयाँ सरकार श्री 5 हुन्छ कि के हुन्छ अब?
के हुन्छ?
मेरो झन् आर्मीको छाप भयो झन् दामी।
श्री 3 हुने श्री 5 हुने
के हुन्छ?
नागरिकतामा आर्मी छाप
नागरिकतामा चाहिँ आर्मीको छ अब। नागरिकता नबन्ने भएपछि
बा पिपामा खायो भने पाइन्छ के थाहा नि,
केमा?
के खान?
पिपामा भात पकाउने पाइन्छ कि पाइन्छ कि
के छ भाग्यमा होइन?
वर्षप जर्सपले मलाई च्यापिहाल्छ तल। अब त टेन्सन छैन,
टेन्सन छैन होइन?
दरबार मार्ग अब जाने भयो।
नागरिकता नबने पनि टेन्सन छैन।
छैन टेन्सन छैन।
दरबार मार्गमा के दाइ?
दरबारको पर्सामा छ क्या हाम्रोमा।
ए
राजकुमार
भन्नु त भनेको थियो बुढाले, अनि तपाईँलाई केही दिन हेर हेर्नु मिल्यो, ऊ पनि कमाउँदो रहेको अरू यतैको नि तपाईँको उसको
ए
ठिकै त घर अगाडिको।
ए
ल ठिक छ, ठिक छ। अब कहाँ जाने त?
एक वर्ष लाग्दैन
रामघाट जानलाई गाडी छ कि नै? हिँड्दै जाने हो?
सैनिक शासन आउनलाई भने त ठ्याक्कै भने जस्तै भयो।
हिँड्दै जाने हो गाडी? हिँड्दै जाने हो? पाइएन नि
अब मजा आउँछ।
आर्मी जस्तो मान्छे अनि टक टक गरेर अब त
यो के अरे ऊ भात पकाउने होला।
यता गयो एनजिओले लखर्छ, उता गयो प्रशासन लखर्छ, यता गयो पुलिसले लखर्छ, के गर्नु हजुर? अब गाडी पनि नपाउने रहेछ।
गाडी त अब
वाकिङ
वाकै
नेपाल बन्द भएको दिन अब खोजी खोजी गाडी पाउनु भेटिन्छ।
अब लेफ्ट राइट गर्ने यसो गर्दै नि
पुलिसदेखि सलाम ठोक्ने होइन, आर्मीदेखि सलाम ठोक्ने हिँड्ने।
जिल्ला प्रशासन कार्यालय बन्द छ।
गाह्रो छ जिन्दगी, देश गाह्रो छ।
हिजो नेपाल आर्मी छन् राजकुमार दाईलाई आज बुधबार बोलाएको थियो भन्ने कुरा थियो।
भयो नि नागरिकता जेनजीले गर्दा अब नागरिकता बनेन। ठिक छ
अब बुधबार बोलाएको भनेको
एनजिओलाई भनेर दोष हुन्न के, अब परिस्थितिले यस्तो ल्याएपछि कसलाई दोष?
हजुर। परिस्थिति जेनजीलाई दोष लाउने होइन नि, परिस्थितिले यस्तो गर्यो।
र राजकुमार दाई पनि बुझ्नुभयो यतिखेर बुझ्नुभयो, के कुरा बुझ्यो।
परिस्थितिलाई परिस्थिति त्यस्तो पऱ्यो।
तपाईँलाई यो बाटोमा अझै पनि केही समय हिँड्न जरुरी
फेरि आइज भनिरहेको कि यहाँ
कसले?
बनिरहेछ यो बाटोले।
हजुर ए तँलाई छोड्न चाहन्न म, फेरि पनि आउनुपर्छ भन्न होइन।
प्रशासनले अब आज बोलाएर आज परिस्थितिले यस्तो भइहाल्यो। अब 2-3 दिन
ठिक छ, जे हुन्छ राम्रो हुन्छ, के अन्त अब
राजकुमार दाईको राम्रो त नागरिकता राम्रो बन्छ क्या, अर्को डिजाइनै फरक हुन्छ नागरिकता।
डिजाइनै फरक हुने भयो। राजकुमार भाइ
भाग्यमानी हुनुहुँदो रहेछ त होइन। पहिलो व्यक्ति नागरिकता नै त्यो नयाँ नयाँमा
सब पनि नयाँ हुने भयो,
आर्मीको छाप लाग्छ लाग्छ भने त
आर्मीको साथ लाग्ने हो नि।
दाइले भात पकाउने छाप लाग्छ।
के हुन्छ। ऊ अटो पाउँदो रहेछ त, ऊ
गाडी पनि हिँडिरहेको
गाडी हिँडिसकेको छ, अटो पाइरह, अटोहरू पनि पाइँदो रहेछ। अब जिल्ला प्रशासन कार्यालय यहाँनिर रहेछ, यहाँ पनि केही भएन,
यताबाट छ हाम्रो प्लान बाटो।
त्यहाँबाट छिर्ने देखाएर हिँड्छ।
अब त्यहाँबाट बाटो छैन रहेछ जानलाई।
अटो जान्छ होला नि त। उहाँ छ त अटो।
सिधा हो, यहाँबाट सिधै यहाँबाट। अब यता पनि बन्द छ।
यता चाहिँ नआइज भनिरहेछ पुलिसहरूले, आएको कुरा पनि फर्काइदिइरह। साथीहरू, अब हाम्रो राजकुमार दाईको नागरिकता विषयमा के कुरा लिएर आएको छु। दाईको नागरिकता चाहिँ अब यो जेनजीको आन्दोलन अनि देशको परिस्थितिले गर्दाखेरि चाहिँ सिडिओ कार्यालय खोलेको छैन। केही समयलाई चाहिँ दाईको नागरिकता रोकिसकेको छ। अब केही दिनपछि, केही हप्तापछि, केही महिना पनि लाग्न सक्छ। नयाँ सरकार बन्दैछ, बनिसकेपछि केही समयपछि दाईको नागरिकता बन्नेवाला छ। अहिलेको लागि राजकुमार दाईको नागरिकता नबन्ने भएको छ साथीहरू। तपाईँहरू सामु त्यही अब तपाईँको कुरा लिएर आइरहेको छु। हामी पनि यहीँ छौँ, सुर्खेतमा छौँ। अनि बाटोहरू पनि अब त्यति खोलेको छैन होइन, बाटो पनि बन्द छ, गाडीहरू चलेको छैन, हामी पनि काठमाडौँ जान पाएको छैनौँ, बसिरहेको छौँ। त्यही भन्न चाहन्छु। अब राजकुमार दाईको नागरिकता चाँडैभन्दा चाँडै बन्ने छ, अब त्यही आश गरौँ होइन, त्यही भन्न चाहन्छु। हस्त नमस्ते।